हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन्द्र राई। अहिले चाहिँ हामी मेरो प्रिय मित्र पवन बान्तावाको गृह जिल्ला भोजपुरको आमचोक गाउँपालिकामा अनि उहाँको आफ्नै निजी निवासमा हामी आएका छौँ। उहाँको घरमा चाहिँ धेरै मौरीहरू राख्नुभएको रहेछ अनि हामी थाकेर आयौँ भनेर चाहिँ आन्टीले चाहिँ हाम्रो लागि चाहिँ अर्ग्यानिक मह खुवाउने सोच बनाउनु भएको रहेछ। उहाँले चाहिँ हाम्रो लागि मौरीको अर्ग्यानिक मह निकाल्दै हुनुहुन्छ।
यो बिहान चाहिँ लाटो हुन्छ है,
बिहान चाहिँ अलिक लाटो हुन्छ। बत्ती
सधैँ आन्टीले निकाल्नुहुन्छ?
मैले नै दूर बनाउँछु, मैले नै लाउँछु, मैले नै काट्छु।
सबै उहाँले हो।
आमा, कति खतरा।
म त डर लाग्छ।
यो अङ्कल चाहिँ डराउनुहुन्छ?
हो।
चिल्दैन अङ्कल?
चिल्छ नि त, कसरी चिल्दैन, कान पनि सुन्दैन डरले होला।
हजुर।
हजुर।
ए यहाँ डर लाग्दैछ।
हामी चाहिँ के गर्दैछौँ? अर्ग्यानिक
मौरीको मह काटेर खाँदैछौँ।
मौरीको
दामी छ है।
आफ्नै घरमा होइन त?
यस आफ्नै घरको अर्ग्यानिक।
नबोक्दा खातङ अस्सा
अदुवा
अदुवाले चाहिँ के हुन्छ?
अदुवाले अलिक लाटो हुन्छ,
ए हो,
चिल्दैन।
कुन कुनै त खुदो पनि बोकेर आएको रहेछ नि त है।
खुदो त्यो कुटाहरू बोक्दैछ।
अँ
एक पानाले
चिले क्या हो?
अब गाला सुनिन्छ।
तर माउरीले चिलेको त राम्रो अरे नि त अङ्कल।
हजुर।
हत्तेरको मेरो घाँटीतिर लु भएन, धुवै आएन।
खानु
छोडिदिनु हुन्छ आन्टी?
हजुर
हुन्छ, अब छैन त रहेछ।
मम्मी छोडिनु
बाटो कुचो
यो झिक्नै पर्छ नभए
यो झिकेन भने चाहिँ यो यत्तिकै उ हुन्छ, यसमा भर्दैन।
भर्दैन।
भर्दैन
यो अर्को राना भयो भने त यिनीहरू सबै गोला छुटेर जान्छ नि।
जान्छ।
धुवासँग सबै कुरा भाग्नुपर्ने नि।
पछि यो अब असार साउनमा हुन्छ नि,
ल
त्यति बेला बेसरी मह हुन्छ नि साउनतिर, यो असारतिर।
फेरि कानमा चिर्यो।
अङ्कललाई त दिएको दिएकै छ त अनि आज।
ले
जति डराए जति डराए त्यति दिइरहेछ अङ्कललाई। इन्जेक्सन लाउनु पर्दैन है अङ्कल। अब
इन्जेक्सन लाउनु पर्दैन।
त्यो असर पर्यो भने चाहिँ चिल्ने रहेछ नि त है।
अस्ति त यसरी नै थियो, खायौँ यसरी।
मैले नै लगेँ नि 4 केजी 3 केजी होला।
कति ठाउँको भने 2 2 3 4 पाण्डुगा सबै
त्यो मैले लगेको कोसेली हङकङ पुग्यो होइन, 2 ठाउँ
यहाँ माथि पनि रहेछ नि त है।
हेरेको।
छ त्यहाँ पनि
त्यहाँ पनि
त्यहाँ छ।
हेलमेट खक्लो भइरहेको छ भरे ठिक्क हुन्छ कि?
हेलमेट खोक्लो भएर चाहिँ भरे ठिक्क हुन्छ अरे।
मौरीले एक हानिदियो भने त अनि भरे ठिक्क भइहाल्छ नि, लेबल आइहाल्छ नि हेलमेट त। मौरीको डुडै डुड माथि पनि।
खाइ त सके।
म खोसा बाटो म दिएको अचार yang
म पुरा अर्ग्यानिक मह है,
मेनो सिसामा मेनो खाँदैन घरले
पवन बान्तावाको घरमा यसो अर्ग्यानिक मह खाइयो भनेर
मातो हो अब त।
मार्दैन
धेरै गुलियोले।
यहाँ मार्दङ्गु
यस्तो बबाल छ कि यो। सर यो निकालेर खानु नि, यहाँ छ यो चाहिँ यता छ।
हजुर
त्यो राम्रो राम्रो
यो न चोक्दा ओया यहाँ यता लाउनु निकाल्दै खानु नानी।
यो बिच बिचको चाहिँ, यो बिच बिचको चाहिँ हो, यो
हुन्छ आन्टी।
खाएर लाग्छ पछि खाएर लाग्छ पछि कसै
चाहिँ खानु ल सर।
केदेखि लाने थोरै थोरै रहेछ। ओनङ नारी दाउदा केप्टो
यो पनि खानु ठुलो,
चाहिँ हुन्छ नि अब यति लिनु पुग्यो होइन,
खानु न नानी,
तर माछा होला यार त।
पुग्यो पुग्यो।
खानु नानी घाँस रहेछ।
मलाई त पुग्यो, हाम्रो सरले खानु पऱ्यो नि,
यसले गुराँस चिमालहरू सबै लिएको हुन्छ यो चैततिर होइन, गुराँस चिमालहरू सबै लिएको हुन्छ।
हजुर
सबै लगाएको हुन्छ।
सब कुरै ल्याउनुहुन्छ,
धेरै खायो भने त मात्छ अरे नि। भयो भन्नु नखाने।
खानु खानु सर, मलाई चाहिँ पुग्यो है।
भुसानलो साटा सेनाङ नै छ।
भोक लाग्दैन।
मजाले खाइयो भने दिनैभरि भोक लाग्दैन,
ठुलो खायो भने भोक लाग्दैन
तर तर यसले
पानी चाहिँ खानु मन लाग्छ।
फेरि।
माट्यो भने डेन्जर हुन्छ फेरि।
मुवाको खाना खाउँदैन नि
त्यो खाँदा लडोकै हुन्छ होला नि त। अनि अब
यसो गरौँ, एउटा बटुकोमा चार्नु।
ठुलो
म काट्ने हात चाट्ने अरे, नकाट्ने हात चाट्ने परियो अब।
है। हातै
महको धुर नबनाउने, नकाट्नेले हात चार्नु भयो।
पहिलाको अब हो म आफै दूर बनाउँछु अनि मौरी लगाउँछु, यहाँ डर लाग्छ आफै।
अङ्कल त अघि तल बसेर त्यस्तो त्यस्तो गर्दै हुन्थ्यो।
जति डराइन्छ त्यति झन् चिल्छ यसले।
अङ्कललाई त दुई हानिहाल्यो त हेर्दा हेर्दै।
अहिले यो अब यो के अरे वैशाख जेठ असारमा त्यसरी हुन्छ होइन?
खै खाट डबल माली अलि।
अब असारमा चाहिँ
असारमा त बब्बाल हुन्छ नि मह त।
झरिलो हुन्छ है,
यस्तो यस्तो पुरै महको मसक गर्छ।
यो सबै भरेको हुन्छ,
ए सबै भरिएको हुन्छ है।
सबै डेन्जर हुन्छ त्यति बेला त।
भरेको हुन्छ नानी। सुरुमा एउटैमा राख्नुपर्छ भनेको
ए
ढङ्ग नमार्।
ढङ्गाना मात्रै।
अराउँछ नै तिम्रो आन्टी त मलाई कराइदिन्छ।
बुद्धि छैन।
त्यस्तै हो।
अनि यो मेरो श्रीमानले हो, मैले कुरो गर्छु, यसले भ्याबर थाहा हुँदैन के हो कसो केही।
मेरो गिदी नै बिगारिदिन्छ। आधा किलो
म त गरौँ पो हुन्छ त, आधी केजी त छ।
है आधी किलो।
ए उचाल्नु नि सर,
ल होइन
अझै
सर छ नि त।
हो रहेछ है,
मह त गरौँ, यो उचाल्नु नि सर।
यो त छैन त्यस्तो। तर म चाहिँ कस्तो गरौँ है
बोक्रामा त्यति
हो नि।
ह्याप्पी।
म पनि चाख्नु त
ल म काट्ने भन्दा पहिला नकाट्नेले हात चाटिसकेको छ आन्टी।
होइन, पानी
प्रत्येक दिन नै खायो, प्रत्येक दिन नै।
केजीसम्म हुन्छ। अब जेठमा
के चाहिँ म है,
यो डेक्चीमा अटेन नै,
तपाईँहरू यस्तो खानुहुन्छ, यस्तो अर्ग्यानिक
अब
यस्तो आरीमा अटे।
खानुहुन्छ र त बिरामी पर्नुहुन्न त, हट्टाकट्टा हुनुहुन्छ।
बिरामी त म त महँगी महँगी औषधि खान्छु नानी।
यो सर छ नि, अब यो वैशाख असारतिर काट्यो भने यसको भोलि त मह मात्रै हुन्छ मम्मी लगभग।
सफलता दुवैजनाको काम हुँदै जाने, ठुलो ठुलो बन्ने।
हुन्छ बस्नुहुन्छ आन्टी।
अब बिहानको अब त्यतिकै भात पनि भयो, खाजा पनि भयो।
ए होइन होइन आन्टी, कहाँ
मलाई भात यो पनि यो भित्र लगाऊ।
यो नाम्सी हुन्छ बाबु,
ल आन्टी जानु पऱ्यो है। ल ल मम्मी फेरि फेरि
मजाले यो
ल ल ल ल आउँदै गर्नु है, पछि दसैँमा आउनु
आउँछ अब, त्यस्तो परेछ भने। हस् हुन्छ अङ्कल, जानु पऱ्यो है।
नानी है, पवनसँग आउँदै गर्नु,
दुईजना है,
हस् हस् हुन्छ।
सम्झिनु है। हामी के गर्नु यस्तो ठाउँमा।
आउँदै जाँदै गर्नु।
ल बस्दै गर्नुहोस् है आन्टी अङ्कल।
हुन्छ हुन्छ,
ल ल ल ल,
ल
छिटो यसरी नानी आउँदै जाँदै गर्नु नानीसँग,
अब आउँदै जाँदै गर्नु ल,
हजुर,
आउँदै जाँदै गर्नु।
पवनसँग आउँदै जाँदै गर्नु।
ए हस् हुन्छ।
यस्तै ठाउँमा बसेछ, निकै आउनुको लागि टाढै छ, निकै यो कुना ठाउँमा बसेछ।
अनि ठिक छ, अनि ठिक छ, राम्रो नि।
अनि हाम्रो।
यहाँ आएर यस्तो ठाउँमा आएर अर्ग्यानिक अर्ग्यानिक कुराहरू खान पाइयो।
हामी चाहिँ बिदा मागेर घरबाट निस्किसक्यौँ। अनि आन्टीले चाहिँ परबाट एकदम कठोर मन बनाएर हामीलाई अन्तिमसम्म हेरी पठाउनु भयो। अङ्कल चाहिँ भारी मन बनाएर हामीलाई बिदाई गर्न अनि मन भुलाउन परसम्म आउनुभयो। आन्टी चाहिँ एकदम कठोर मन बनाएर परबाट हेरिराख्नु भएको थियो। एकदमै नमजा लाग्यो, किनभने आफ्नो छोराछोरी, आफ्नो सन्तान आफ्नो साथमा नहुँदाको पीडा सायद उहाँको अनुहारमा देखिन्थ्यो। र पनि मन कठोर बनाएर उहाँले चाहिँ हामीलाई बिदाई गर्नुभयो।
खै कति बजी हो?
अनि हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। धन्यवाद।